यो भिडियो मजाले हेर्नु होला। भिडियो हेर्दाखेरि डेफिनेटली एकदमै दुःख लाग्छ। फेब्रुअरी 15, 2025 को घटना हो यो। चाइना भर्सेस नेपालको फ्रेन्डली म्याच भएको थियो दशरथ रङ्गशालामा। त्यतिखेर युवा फुटबलर, 23 वर्षको युवा फुटबलर आशिष राईको खुट्टा दुर्घटनामा पर्यो। ओपोनेन्ट प्लेयरले जुन तरिकाको ट्याकल गरेको थियो, त्यतिखेर 3वटा ठाउँमा आशिषको फ्र्याक्चर भएको थियो र अहिलेसम्म आशिष फिट भएको छैन। अब यसको दोष हामीले डेफिनेटली कसलाई दिने त? एन्फालाई। Yes, you heard it right, एन्फालाई। किनभने जति न्युजहरू, जति कन्भर्सेसनहरू हामीमा सर्कुलेट भइराखेको छ, एकदमै दुःख लागेको छ हामीले यो सुन्दाखेरि। हिजो भर्खरै हाम्रो टिमले आशिष राईसँग कुरा गरेको थियो। एन्फाले कुनै पनि रेस्पोन्स अहिलेसम्म दिएको रहेनछ प्रपर वेमा। एकचोटि चाइना चाहिँ पठाएको रहेछ रिह्याबको लागि र त्यहाँ पनि धेरै आशिषले धेरै कर गरेपछि मात्र त्यो सुनवाई भएर बल्ल तल्ल चाइना पठाइएको रहेछ रिह्याबको लागि। फोनमा कुराकानी गर्नु खोज्दा पनि नमान्ने त्यो फेजमा पनि है। र अहिले एन्फा निलम्बनमा छ। एन्फा निलम्बनमा जानु अगाडि पनि आशिषले धेरै गुहारेको रहेछ एन्फाको रिप्रेजेन्टेटिभ्सहरूलाई, महासचिव किरण राईलाई, अध्यक्ष पङ्कज नेङमाङलाई। तर उहाँहरूले चाहिँ घरि यताबाट उता, उताबाट यता कुराहरू चाहिँ घुमाउने कि महासचिवले अध्यक्षसँग कुरा गर भन्ने, अध्यक्षले महासचिवसँग कुरा गर भन्ने, हो यस्तो कुराहरू भइराखेको चाहिँ हाम्रो टिमलाई जानकारी आएको छ र हामीले फिल गर्यौँ कि यो कुरा चाहिँ हामीले मिडिया मार्फत ल्याउनुपर्छ। मैले आशिषलाई पनि पर्सनली भनेको छु, किनभने हामीले बोल्दाखेरि कतिवटा कुरा 50-50 हुनसक्छ, तर आफूले आफूले भोगेको पीडा चाहिँ एउटा भिडियो मार्फत सेयर गर्नु, हामी पनि त्यसलाई मिडिया मार्फत सर्कुलेट गरिदिनै हाल्छौँ। अहिले आशिष चाहिँ ब्याङ्ककमा छ। ब्याङ्ककमा पनि रिहाब जाँदाखेरि एकदमै गुहार्नु पर्यो आशिषले। एउटा खेलाडीले गुहार्न पर्छ, जब देशको लागि खेल्छ उसले ज्यान दिएर खेलेको हो नि त होइन। तर अहिले आएर चाहिँ आफ्नो हेल्थको लागि, आफ्नो खुट्टाको लागि चाहिँ गुहारिराख्नु पर्ने, त्यो पनि प्रपर ट्रिटमेन्ट भएको छैन है, फुल फिट भएको छैन। देशको लागि खेल्दाखेरि यो दुर्घटना भएको हो नि त। फर एन इक्जाम्पल, लेटेस्ट कुरा नै हो, अब साम्बा भनेको त वेल नोन फिगर हो फुटबलमा नेपालको लागि। आशिष राई त्यो फेजमा छैन होला, तर आशिष र साम्बा नेपालको लागि नै खेलेको हो नि त। साम्बालाई त कति गाह्रो भयो, पैसा एन्फाले सपोर्ट गरेन नि त त्यो फेजमा पनि होइन। र अहिले आएर आशिष राईलाई त सपोर्ट गर्छ भन्ने कुरा त अब भनौँ न 10 किलोमिटर टाढाको कुरा हो यो, या भनौँ 100 किलोमिटर टाढाको कुरा हो। अब अहिले यस्तो विडम्बनामा छ आशिष, यस्तो पीडामा छ, कसले सहयोग गर्ने? एन्फा पनि निलम्बनमा परिसक्यो। अहिले आशिष थाइल्यान्डको एउटा होटलमा महिनावारी तिर्दै बसिराख्नु भएको छ। 2 महिनाको चाहिँ तानतुन गरेर एन्फाले तिर्यो भन्ने कुरा पनि छ, तर अब यो महिनाको चाहिँ अब निलम्बनमा परिसक्यो। अब कहाँबाट तिर्ने, केबाट तिर्ने भन्ने कुरा एन्फाको रिप्रेजेन्टेटिभहरूले पनि भनिरहेको छ अरे। अब यस्तो छ हालत भनेपछि आशिष त अहिले बिचल्ली परेको छ ब्याङ्ककमा। एन्फा निलम्बनमा परोस् नपरोस्, यो जिम्मा एन्फाकै हो। गभर्मेन्टले पनि एकदमै ध्यान दिनुपर्छ यो कुरामा, एकदमै सिरियस भएर एउटा खेलाडीको सपोर्टमा आउन पर्यो। आशिषको खुट्टा निको हुनुपर्छ, उसले देशको लागि खेल्दाखेरि यो दुर्घटना भएको मैले अघि पनि भनिरहेको छु। र अहिले आएर एन्फाले पनि व्यवस्था गर्न मिल्दैन, सरकारले पनि यसलाई नेग्लेक्ट गर्न मिल्दैन है। सो यो नेग्लिजेन्स भएको छ एउटा खेलाडीमाथि भनेपछि भविष्यमा फुटबलको लागि म ज्यान दिन्छु, नेपालको लागि ज्यान दिन्छु भन्दाखेरि I think आमा बुवाले पर्दैन छोरा, पर्दैन छोरी, खेल्न पर्दैन देशको लागि, हालत यस्तो थियो, यस्तो छ पनि इक्जाम्पल दिन सक्छ है। अब देशको फुटबलको हालत गन्जागोल नै छ, तर पनि युवाहरू will play for our country, हाम्रो देशको लागि हामी गर्छौँ भनेर जोस छ नि त। तर यस्तो इक्जाम्पलहरूले के फ्युचर सेट गर्छ त? ठुलो प्रश्न चिन्ह छ। सो आशिषलाई अहिले दुःख परेको छ। अब एन्फा गभर्मेन्टले गरेन भने त हामी जनताहरूले त गर्छौँ होइन, हामीले डोनेसन उठाएर भए पनि सहयोग गर्छौँ। तर यो अवस्था आउनु, डोनेसन उठाउने अवस्था आउनु भन्दा पनि एन्फा र गभर्मेन्ट, स्पेसली एन्फा नै हो। अब एन्फाले अब कसरी यसलाई पहल गर्छ होइन, र गभर्मेन्टले पनि डेफिनेटली यसलाई सपोर्ट गर्नुपर्छ। त्यो पनि भएन भने अब के गर्नु, डोनेसन त उठाउनै पर्छ। तर अहिले आशिषको अवस्था नाजुक छ, 23 वर्ष त पुगेको छ होइन। आशिषलाई कति फुटबल खेल्न मन लागिरहेछ होला, खुट्टा त अहिलेसम्म ठिक हुनुपर्ने हो, प्रपर सेपमा आइसक्नुपर्ने हो, तर हेर्नुहोस् त कति विडम्बना। अब मेरो खुट्टा ठिक पारिदेऊ एन्फा भनेर उसले उल्टै गुहारिरहेछ, त्यो पनि सुन्दैन। मैले अघि पनि भने, महासचिवले चाहिँ अध्यक्षलाई भन भन्छ अरे, अनि अध्यक्षले चाहिँ महासचिवलाई भन भन्छ अरे। अब एन्फाको रिप्रेजेन्टेटिभ्सहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सर्कुलेट गरिदिनु होला यो कुरा। र किरण दाईलाई त मैले पर्सनली दुईचोटि भेटेको छु होइन, एकचोटि फ्रेन्डली फुटबल खेल्दा, अस्ति एउटा सानो बाइट लिँदाखेरि झापामा, र मैले अझै नजिकबाट उहाँलाई चिन्न मौका पनि पाएको छैन। पङ्कज दाईसँग त त्यसरी भेटाइ पनि भएको छैन। सो म तपाईँहरूलाई पर्सनली मेरो केही तपाईँहरूसँग दुश्मनी छैन, मैले भनिसकेको छु, तर प्रोफेसनली चाहिँ तपाईँहरूलाई हामीले अलर्ट गर्नै पर्छ। एउटा खेलाडीमाथि यसरी खेलवाड नगरिदिनुहोस्। आज देशको फुटबलको हालत यही कारणहरूले गर्दा पनि खस्केको छ। फुटबलै भएको छैन, करप्सन, त्यसमाथि इन्टरफियरेन्स के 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 छ, ब्ला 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 छ होइन। सो प्लिज हामी दुई हात जोड्छौँ। आशिष राई एउटा इक्जाम्पल हो, तर धेरै खेलाडीहरू होला जसलाई फुटबल खेल्न मन लागिरहेछ, उनीहरूको हेल्थ इस्युजहरू आइरहेको होला, या भनौँ फुटबल खेल्दा खेल्दै दुर्घटनामा पर्नुभएको होला, तर no support, no help. Ashish Rai नेपालको लागि खेल्दा त सपोर्ट छैन भनेपछि गाउँ गाउँ गल्ली गल्लीमा कति फुटबल भइरहेको छ होइन, खेलाडीहरूलाई कति गाह्रो भइरहेछ, यो कुरा बुझिदिनु पर्यो। र एन्फाले तुरुन्तै आशिष राईलाई जसरी हुन्छ कन्ट्याक्ट गर्नुहोस्। र फुटबल त यसै त बदनाम भइसकेको छ, अझै बदनाम गर्ने प्रयास नगरिदिनु होला। हामी एन्फालाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किरण दाई, पङ्कज दाई, please please take this responsibility, हामी त्यही नै भन्न चाहन्छौँ। र आशिष राईको फर्दर अपडेट पनि हामी दिन्छौँ र आशिषको खुट्टा चाँडै निको भएर देशको लागि खेलेको हामी पनि हेर्न चाहन्छौँ।